के लागेको भने सबै एक्टरहरूको काम चाहिँ एकदमै मलाई मन पर्यो। मैले आज एकदमै आफूलाई अनेस्ट भएर हेर्ने कोसिस गरेँ।
आज उदिपजी आउनु भएन?
आउनु भएको छ, हेरेर गइसक्नु भयो।
ए हो र?
अब यो एउटा संयोग भनौँ न, खासै संयोग हो।
फिल्म एकदमै रमाइलो लाग्यो।
पोस्टर उहाँले पेन्टिङ गर्नुभएको छ र अब प्रदान गर्दै हुनुहुन्छ। योभन्दा अगाडि माधवजीले महाजात्रा टिमलाई पोस्टर पेन्टिङ दिनुभएको थियो। महाजात्रा अहिले पछिल्लो समयको सबैभन्दा सफल फिल्म र मलाई विश्वास छ यो पेन्टिङ अझ गुड लक साबित हुनेछ र वर्ष 2081 को सबैभन्दा सफल सुपरहिट फिल्म डिग्री माइला बन्नेछ। डिग्री माइला धेरै धेरै शुभकामना। माधवजी धन्यवाद, thank you so much, thank you. र
Thank you दा। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार अनि बाँसुरी टिमबाट र मबाट तपाईँलाई पूर्ण फेरि धन्यवाद, यहाँसम्म आइदिनु भयो हामीलाई साथ र माया गर्नको लागि। म अहिले धेरै नबोलौँ होला, मैले पनि फिल्म हेरेको छैन, तपाईँहरू जस्तै म पनि कौतूहलता भइरहेको छु मलाई कस्तो होला भनेर। सो बाँकी कुरा हामी फिल्म पछि गर्ने नै छौँ। त्यतिन्जेललाई हामीलाई सपोर्ट, माया, साथको आवश्यकता छ, त्यो चाहिँ गरिदिनु होला, त्यो चाहिँ दिनु होला। Thank you.
सफलता राई डिग्री माइला दयाहाङ।
धन्यवाद है। उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो निम्तलाई स्वीकारेर आउनुभएका पाहुनाहरूमा फेरि पनि नमस्कार। आउँदै गरेको नयाँ वर्षको पनि तपाईँहरूलाई एकमुष्ट शुभकामना। खास भन्नुपर्ने कुरा त केही पनि छैन। खास डिग्री माइला हामीले 15-16 वर्ष अगाडि रामबाबु म बसेर एउटा चरित्र भेट्टाएका थियौँ अथवा खोजेका थियौँ, कौतूहलता थियो। त्यही चरित्रलाई निर्माण गर्ने अथवा बनाउने, फिल्म बनाउने भन्दा भन्दै भन्दा भन्दै यति धेरै समय 15-16 वर्षै लागेछ। आज त्यो बनेर तपाईँहरू माझ आएको छ। कस्तो लाग्छ हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।
हाम्रो चलचित्र डिग्री माइलाको घन्टी सबैजनाको एकदम महत्त्वपूर्ण क्यारेक्टर छ फिल्मभित्र। तपाईँहरूको क्यारेक्टरलाई छोडेर फिल्मको बारेमा सोधौँ है। यताबाट जाउँ हाम्रो सरबाट। तपाईँलाई चाहिँ समग्रमा फिल्म कस्तो लाग्यो? तपाईँलाई आफ्नो मात्रै क्यारेक्टर पढ्न दिएको थियो कि अब के थियो थाहा छैन फिल्म हेर्दाखेरि? रमाइलो भएको छ, मजा आयो। तपाईँलाई कस्तो लाग्यो? तपाईँले धेरै हँसाउनु भयो।
मलाई त एकदम राम्रो लाग्यो। मैले त अहिलेसम्म यस्तो फिल्म हेरेकै थिइनँ, किनभने यस्तो फिल्म बनेकै थिएन नि त, त्यही भएर मलाई एकदम राम्रो लाग्यो।
के चिजले बढी छोयो तपाईँलाई?
अनि मलाई चाहिँ त्यो फिल्मको स्टोरी जुन क्यारेक्टर्सहरू छ, त्यो कुनै पनि क्यारेक्टरले एउटा क्यारेक्टरबाट बोर होला कि जस्तो भने अर्को क्यारेक्टर आइहाल्ने फिल्मको पेस होइन, अनि डायलगको जुन पन्च लाइनहरू रामदाइले जसरी दिनुभएको छ, अनि अब दया दाइले जसरी क्यारेक्टर निभाउनु भएको छ, अरू अरू साथीहरूले पनि त्यो सबै चिजले चाहिँ बाँधेर राखेर, अनि मलाई रामदाईको अघिल्लो फिल्महरूभन्दा फरक पेसको फिल्म हेर्न पाएँ जस्तो लाग्यो।
हस्, तपाईँ के भन्नुहुन्छ फिल्मको बारेमा?
मलाई पनि एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। जति हामी सेटमा बसेर जति काम गरिरहेको काम गरेको भन्दा त्यो जति काम गरेका थियौँ दुःख गरेर अहिले यो हलमा आएर हेर्दाखेरि चाहिँ एकदमै एकदमै रमाइलो, एकदमै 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 राम्रो लाग्यो।
त्यो रक्सी रियल नै थियो फिल्म?
हजुर,
रक्सी रियलै थियो?
रक्सी चाहिँ रियल नै थियो, रियल नै थियो रक्सी।
ओके
एज वेल क्यारेक्टरमा जुन क्यारेक्टर गरेको त्यो क्यारेक्टरमा घुसेर काम गर्नको लागि जे गरिन्छ त्यो चाहिँ रोज गरिरहेको थियो।
ओके, तपाईँ दुईजनालाई मैले बिदा दिन्छु है। बिन्दै अलिकति यता आइदिनु, अलिक अगाडि। बिन्दालाई हामीले एक दुईवटा फिल्ममा कमसेकम अलिकति नेगेटिभ, अलिअलि झगडिया टाइपको क्यारेक्टरमा देखिरहेको छौँ। अहिले चाहिँ यो पनि त्यस्तो त्यस्तै क्यारेक्टर छ, फरक टाइपको। तपाईँ आफैलाई चाहिँ डिग्री माइला जस्तो नाटक पनि हो सिनेमा पहिला होइन, नाटकबाट फिल्ममा रूपान्तरण गर्दा कति चेन्ज भयो, कस्तो बन्यो जस्तो लाग्यो?
अब यस्तो समग्रमा हेरिरहँदा चाहिँ म आफैले आज पूर्ण रूपमा हेरेँ नि त, स्क्रिप्ट पढेको एउटा थियो, तर पूर्ण रूपमा सबै हेरिरहँदा चाहिँ सिनेमाको बहाव तरिका चाहिँ फरक तरिकाले गएको छ। हेरिरहँदा चाहिँ इमोसनल पनि भयो अनि रमाइलो पनि भयो। बुद्धाले बढी हँसाउनु भयो, रमाइलो पनि भयो। हेर्दाखेरि एक किसिमको अर्को प्याटर्नको देखिन्छ, किन कबड्डीको प्याटर्न हेरिरहेको दर्शकको लागि चाहिँ फरक हुन्छ जस्तो लाग्छ।
ओके, एकपटक निकै महत्त्वपूर्ण भूमिका हाम्रो
अनिल।
आन्दोलनकारी होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ डिग्री माइला लिएर?
आन्दोलनकारी मेन
के भन्ने होला दाइ, भन्ने कुरै छैन के मसँग त। अनि अब भोलिदेखि फिल्म लाग्दैछ, हेरिदिनु होला भन्ने नै होला होइन, त्यति होला।
यत्रो यत्रो भेटराम भेटराम
आफ्नो काम त हेऱ्यो भने म आफैलाई गाली मात्रै गर्न मन लाग्छ। अब तपाईँहरूले पनि हेरिदिनुहोस् अनि भन्नुभयो भने चाहिँ अनि रमाइलो होला।
ओके, हस्, तपाईँ दुईजना चाहिँ मैले बिदा लिन्छु, अब सरलाई सोध्छु अनि तपाईँ चाहिँ के भन्नुहुन्छ डिग्री माइलालाई लिएर?
अब म त सुरुदेखि नै थिएँ डिग्री माइलामा, स्टिल फोटोग्राफी नै मैले गरेँ हो। अनि अरूभन्दा नि फिल्ममा सानो एउटा रोल गरेको छु मैले, त्यसको लागि एकदमै खुसी छु। त्यो माथि अब मेरो गुरुसँग दया सरसँग खेल्न पाएर त्योभन्दा मलाई त गर्वको कुरा के छ, एकदमै खुसी छु म त, एकदमै खुसी छु।
हस्, thank तपाईँलाई।
हस्, thank you so much.
Okay, दया पनि सुन्नुभयो, आँचलजी यता बिजी हुनुहुन्छ, आँचलजीलाई सँगै राख्ने प्लान थियो मेरो। ओके, ठिक छ दाइ। अब सिनेमा हेर्ने धेरैले चाहिँ के भन्नुभयो भने दया दाइ, दयाहाङ राईले गर्नुपर्ने क्यारेक्टर चाहिँ यस्तो हो, दया दाइलाई एकदम फिट छ यो क्यारेक्टर भन्नुभएको छ। तपाईँ आफैलाई चाहिँ फिल्म हेरिसकेपछि डिग्री माइलाले के भन्नुहुन्छ?
सबैभन्दा त पहिला मैले पनि आज हेरेको हो। आज हेर्दा आफूलाई पनि खुसी लागेको छ र मलाई चाहिँ ओभरअल चाहिँ के लागेको भने सबै एक्टरहरूको काम चाहिँ एकदमै मलाई मन पर्यो। मैले आज एकदमै आफूलाई अनेस्ट भएर हेर्ने कोसिस गरेँ। हामीले जो मेहनत गरेको छौँ त्यो चाहिँ छर्लङ्गै देखिन्छ, भनौँ न एक्टरहरूको सबैको मेहनत चाहिँ राम्रोसँग देखिन्छ।
अब जस्तो रामबाबु गुरुङलाई चाहिँ कबड्डीको ह्याङ, कबड्डीको ह्याङ भनिन्थ्यो, यसपटक चाहिँ त्योभन्दा सर्लक्कै बाहिर आएर सिनेमा उहाँले भन्न खोजेको, देखाउन खोजेको, टेलिङ गर्न खोजेको स्टोरी लाइनै ठ्याक्कै फरक बदल्नु भएको छ रामबाबु दाइ। तपाईँ आफै चाहिँ त्यसलाई कसरी महसुस गर्नुहुन्छ?
हो, सही कुरा। तर अब हाम्रो सपना चाहिँ के थियो भने अनेस्ट हुँदाखेरि चाहिँ यो चाहिँ हामीले कबड्डीभन्दा धेरै अगाडिदेखिको योजना थियो, त्यही भएर त्यो चिजलाई पुरा गर्नु थियो। र रामबाबु गुरुङले साँच्चैकै सबैले आरोप लाउनु भयो जस्तो अथवा कबड्डीको सिरिज बनाइरहँदा त्यही किसिमको आउँछ भने जस्तो यो फिल्म आफैले हेरिरहँदाखेरि पनि स्क्रिप्ट पढिरहँदाखेरि पनि डिफ्रेन्ट छ, राम्रो टेलिङ छ, उसले भन्नु खोजेको कथा चाहिँ नि यसबाट आफूलाई स्पष्टसँग भनेको छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, अब हामीसँग त्यहाँ कविताजी हुनुहुन्छ, आँचलजी विथ कविता। आँचलजी के भन्नुहुन्छ तपाईँ? यति धेरै अन्तर्वार्ता दियौँ हामीले फिल्म चल्नुभन्दा अगाडि, फिल्म यस्तो उस्तो भन्यौँ, तपाईँ फर्स्ट टाइम हेर्नुभयो फिल्म आज, तपाईँ चाहिँ एकदम नायिकाबाट पर हटेर भन्नुहोस् त फिल्म कस्तो छ डिग्री माइला?
मलाई त एन्टरटेनिङ लाग्यो, किनभने हँसाइ पनि रहेछ टाइम टाइममा, तर एउटा मान्छेको पीडा पनि झल्किरहेछ नि, एउटा मान्छे रिलेटेड विभिन्न अरूहरूको पीडा पनि झल्काइरहेछ। सो समाज देखाउन लाग्दाखेरि त्यहाँको पीडा, त्यहाँको नराम्रो चिज, त्यहाँको राम्रो चिज सबै समेटिएर आउँछ जस्तो लाग्छ। So I enjoy.
तपाईँले इन्जोय गर्नुभयो। अब दया दाइलाई सोधौँ, आँचलजीले कस्तो काम गर्नुभयो यसरी
म चाहिँ खुसी छु, किनभने फर्स्ट टाइम स्क्रिन सेयर गरिरहँदाखेरि मैले उसको त्यो अभिनयको चाहिँ जुन मेच्योर्डपना छर्लङ्गै देखिन्छ।
है?
म एकदमै खुसी छु।
Thank you.
तर गीतमा तपाईँले जति रोमान्स गर्नुभएको छ, सिनेमा रामबाबु दाइले अलिक कन्जुसाइ गर्नुभयो कि जस्तो लाग्यो।
होइन, यस लेखनमा त्यही चिज थियो, किनभने गीत त माइलाको एउटा फ्यान्टासी भनौँ न जोनमा हो, तर रियालिटीमा त त्यो चिज छैन नि त।
हो,
प्रेमलाई त हामी त्यसरी हेर्न सक्छौँ, तर रियालिटी अलिकति डिफ्रेन्ट हुनसक्छ नि।
फेरि हामी समाजमा बस्थ्यौँ नि त, अनि घर वरिपरि नै थियो, त्यही भएर हामीले अहिले त्यो गर्न मिल्दैन थियो कि सिन्समा।
ओके, आँचलजी, अहिले जस्तो सिनेमा हेरेर आउनेहरूले धेरैले आँचलजी र दया दाईको जोडी एकदम सुहाएको भन्ने कुरा गर्नुभयो र अब सिनेमा हेर्दाखेरि कहीँ कतै सिरिज फेरि बन्छ कि सिक्वेल नै बन्छ कि जस्तो भान मलाई भएको छ है। भनेपछि फेरि अब दुखी आत्मापछि अर्को सिनेमा पनि फेरि देख्न पाइने सम्भावना बढाएको छ क्या डिग्री माइला हेर्दाखेरि चाहिँ।
अब सिक्वेलको कुरा त भोलिका कुरा होला होइन। एउटा राइटरलाई, डिरेक्टरलाई फेरि आफूलाई अधुरो लागेको, अपुरो लागेको अथवा भन्न मन लागेको भन्न नसकेको कुरा फेरि आइडिया आएर भन्यो भने भोलि डिरेक्टर राइटरको कुरा होला। तर आज हामी एज एन एक्टर चाहिँ नि अब त्यो त लोभ भइरहन्छ नि, एकपटक काम गरिसकेपछि निरन्तर रूपमा काम गरिरहँ भन्ने त एक्टरहरूलाई लोभ लागिहाल्छ।
जस्तो अब आज जस्तो फिल्मभित्र अलिकति कुराकानी गर्दा जस्तो तपाईँले जसरी डिग्री माइलालाई सम्झाउनुहुन्छ नि, तपाईँको त्यही चिज चाहिँ फेरि फ्यामिलीमा त्यस्तो त्यो जुन एउटा हुन्छ नि, अब हामी कहीँ विद्रोह हुन्छ कि भन्ने लाग्छ, अलिकति विद्रोह गऱ्यो भने लाग्छ, त्यो चिज चाहिँ अलिकति साइलेन्स छ भनेको त्यो चिजले चाहिँ के कुरा रिप्रेजेन्ट गर्न खोजेको हो क्या आज जसरी तपाईँसँग डिग्री माइलासँग तपाईँ जति खुल्नु भएको छ, सम्झाउनु भएको छ, त्यति आफ्नो ड्याडलाई फेरि सम्झाउन सक्नु भएको छैन।
यस्तो मेरो I think कविताले चाहिँ आमा बाउलाई एकदमै सम्मान गर्ने भएर र आमा बाउको आफ्नै स्थितिहरूले गर्दाखेरि कविताले त्यो कदम पनि चाल्न सक्दिनँ। अनि त्यही भएर नै बरु यतै सुध्रे हुन्थ्यो भन्ने कविताको चाहना थियो।
ओके, अब आफैलाई होइन, मैले भन्नु जस्तो मैले त्यो प्लट जस्तो तपाईँ आफैलाई चाहिँ यस्तो खालको क्यारेक्टर गर्न कतिको मजा लाग्छ?
अब धेरै नखोलाउँ, धेरै नखोलाउँ।
जुन क्यारेक्टर जस्तो हामीले आँचललाई जुन तरिकाले बाहिर देख्छौँ त्योभन्दा ठ्याक्कै फरक छ क्या आँचलको क्यारेक्टर।
मलाई रमाइलो लाग्यो। खासमा दया दाइले एकदमै धेरै हेल्प गर्नुभयो अनि टिम राम्रो भएको कारणले मलाई सहज वातावरणमा काम गर्ने मौका पाएँ मैले। सो यही फिल्म मार्फत पनि मैले धेरै कुरा सिकेको छु।
ओके, म यो पर्सि दाईको बर्थडे पनि छ होइन, दया दाईको बर्थडे 1 गते, हामी नयाँ वर्षको दिनमा बर्थडे छ, भोलिबाट फिल्म लाग्दैछ। यो चाहिँ दया दाईको लागि गिफ्ट हो या दया दाईको बर्थडेमा अडियन्सको लागि कस्तो खालको गिफ्ट हो डिग्री माइला?
अब यो एउटा संयोग भनौँ न, खास चाहिँ संयोग हो। मेरो जन्मदिन 1 गते रहेछ होइन, म 1 गते जन्मिएछु। अब संयोग पनि त्यस्तै पर्यो, डिग्री माइला आयो यसरी। हो यो अहिलेको लागि खास चाहिँ जन्मदिन भन्दा नि नयाँ वर्षको चाहिँ उपहार सबैजनालाई।
यतापट्टि चाहिँ आँचलजीको बुवाको आज बर्थडे हो होइन, एकचोटि हामी बुवालाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छौँ यहीँबाट होइन।
हो,
छोरीले बुवालाई कस्तो गिफ्ट दियो जस्तो लाग्यो तपाईँलाई?
I think मेरो बुवालाई खुसी लाग्छ होला मेरो काम हेर्दाखेरि, र यो फिल्म आफैमा एकदमै राम्रो फिल्म बनेकोले बुवाले इन्जोय गर्नुहुन्छ भन्ने विश्वस्त छु।
ओके, आज उदिपजी आउनु भएन?
आउनु भएको छ, हेरेर गइसक्नु भयो।
ए हो र?
हजुर,
ओके, उदिपजीलाई हामीले सोध्न पाएन, तर के भन्नुभयो तपाईँले, के भन्नुभयो, कुरा भयो तपाईँहरूको, उदिपजीले कस्तो रेस्पोन्स दिएर जानुभयो?
फिल्म एकदमै रमाइलो लाग्यो भन्नु,
तपाईँको भूमिकालाई लिएर
फरक ढङ्ग छ भन्नु
है। ओके, एकदमै हामी एकदम अल the best भन्न चाहन्छौँ डिग्री माइला, विशेष गरी डिग्री माइला र कवितालाई।
thank you, thank you.
अनि यो फिल्म तपाईँ दुईजनाको पनि धेरै रिलेटेड छ र दर्शकहरूले पनि फिल्म हेर्नलाई एकदम इन्जोय गर्नुहुन्छ, निकै मजाले हँसाउनुहुन्छ र सिनेमाले जुन खालको देखाउनु खोज्छ, विशेष गरी शैक्षिक विद्रोह नि अलिकति फिल्ममा होइन, यो चिज पनि अलिकति बढी
मुख्य कुरा चाहिँ के हो भने डिग्री माइला आफै पनि कुनै समयमा विगतमा अरूको एजेन्डा अथवा अरूको लागि धेरै हिँड्यो होला सायद, अनि अहिले आएर त्यसैको फ्रस्ट्रेसन पोख्छ होला। र त्यो कुरा चाहिँ नि अब अहिले प्रेजेन्टमा आएर जो घैँटेले पनि आफ्नो भोगिरहेको छ, कसैलाई आइडल मानिरहँदाखेरि हामी आफ्नै कुरा चाहिँ बिर्सन्छौँ कि भन्ने पनि कुरा होला यो सायद फिल्ममा होइन। मुख्य कुरा चाहिँ के हो भने हामी कसैलाई आइडल मानिरहँदाखेरि चाहिँ हाम्रो आफ्नो आफ्नो अस्तित्व अथवा आफ्नो आइडेन्टिटी के भन्नु अथवा त्यो कुरालाई चाहिँ ऊर्जा पनि विलिन नहोस्, हुँदाखेरि चाहिँ डिग्री माइलाको हालत हुन्छ कि भन्ने चिज पनि होला।
होइन। ओके, डिग्री माइलाको लागि चाहिँ जस्तो डिग्री माइला जुन क्यारेक्टर बोकेको छ अनि त्यसको लागि चाहिँ कविता जस्ता प्रेमिकाहरू कतिको आवश्यक पर्छ?
पर्छ, किनभने मैले अघि नै भने एउटा जोडी सम्हाल्न चाहिन्छ, बहकिन नदिन चाहिन्छ। कविताले प्रयास गरेको छ।
गरेको छ, आवश्यक छ। प्रेम त उसको ऊर्जा हो भन्छ होइन, प्रेम चाहिँ जसको लागि पनि ऊर्जा हो होइन, एउटा समयको लागि, एउटा जीवनको लागि प्रेम चाहिँ सधैँ ऊर्जा हो। डिग्री माइलाको लागि पनि त्यही हो।
अब आजकल चाहिँ फिल्मभित्र अब त्यो तपाईँले विद्यार्थीहरू पढाएको देखिन्छ होइन मास्टरले, तपाईँ आफूलाई जिन्दगीमा कहिले मास्टरी बन्न मन लाग्छ?
त्यो चाहिँ थिएन, पढाउन चाहिँ मलाई अनि तर त्यो सानसानो नानीहरूलाई पढाउन चाहिँ मजा लाग्छ मलाई।
कति गाह्रो रहेछ
बच्चा मनपर्ने कारणले पनि सानो सानो बालबालिकालाई चाहिँ पढाउन रमाइलो लाग्छ।
होइन, चौलबाट चौतारी टाइप।
हजुर,
ओके, एकदम एउटा शैक्षिक विद्रोहको सिनेमा पनि हो र रामबाबु दाईले बनाउँदै आएको भन्दा एकदमै फरक ट्र्याकको फिल्म छ, जहाँ चाहिँ रमाइलो सँगसँगै शिक्षा पनि बढी दिइएको छ। त्यस कारणले गर्दा दर्शकहरूले हेर्नुभयो भने आफूलाई सायद पाउनुहुन्छ होला होइन, फिल्ममा धेरै दर्शकहरूले आफूलाई पाउनुहुन्छ।
कहीँ न कहीँ आफूलाई कुनै न कुनै चरित्र मार्फत अथवा त्यो कथाभित्रको एउटा सोसाइटीमा आफूलाई कहीँ न कहीँ पाउनुहुन्छ।
कहीँ कहीँ यो सिनेमा चाहिँ जातीय द्वन्द्व पनि कहीँ कहीँ हो दाइ, तपाईँलाई जस्तो लाग्छ? तपाईँ र आँचलजीको पिता बिचको जुन द्वन्द्व छ
नै यसलाई यसरी बुझौँ, समाजलाई चाहिँ जसरी हाम्रो समाजले एक किसिमको समाजमा हुन्छ नि केही न केही हिसाबले, वर्गको हिसाबले अथवा आर्थिक हैसियतको हिसाबले चाहिँ हामीले त्यो एक किसिमको के भन्छ विभेद छ नि, त्यसको चाहिँ स्वाभाविक हो। त्यो त जाति भन्दा नि यसलाई चाहिँ वर्गीय हिसाबले लिनुपर्छ। वर्गीय विभेदको कुरा चाहिँ हो, जसले एउटा सामान्य परिवारको मान्छेले पढाएको छ तर पत्याउँदैन नि त होइन। हाम्रो सोसाइटी त यही हो, त्यसको चाहिँ सामान्य त्यो एउटा विभेदको कुरा हो। यदि आर्थिक हैसियत अथवा सामाजिक हैसियत चाहिँ उसको बराबरी हुन्थ्यो भने त्यहाँनिर त्यस्तो उसलाई समस्या पनि हुन्थेन होला, उसलाई त्यत्रो फुर्किरहनु पर्ने आवश्यकता पनि थिएन होला। त्यो काहीँ न काहीँ भन्छ। हाम्रो समाज त त्यही हो नि, स्पष्ट रूपमा आर्थिक अथवा सामाजिक यस भनौँ संरचनाको हिसाबले हामी विभेद त छ, त्यो विभेदको कहीँ रिफ्लेक्सन हो भन्न सकिन्छ।
ओके, सिनेमा इन्डस्ट्रीले फेरि एउटा नयाँ जोडी पाएको छ, आँचल र दया दाईको। यो जोडीलाई एकदम अल the best छ। र फिल्मको व्यापारले तपाईँको जोडीलाई अझै बढी बढावा देला र सिनेमाले धेरै कुरा भन्न खोजेको थियो, धेरै कुरा मैले खोल्न पनि मिलेन, भोलिबाट फिल्म लाग्छ। अल the best. र सायद अब हामी हलमा भेट्छौँ होला है।
हस्, thank you, thank you, thank you.
हस्, thank you very much.